नमस्कार सबैजनालाई। आज फेरि हजुरहरू समक्ष भेज थुक्पाको एकदमै स्वादिलो र सजिलो रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो जाडोमा तात्तातो भेज थुक्पा खानुको मजा नै बेग्लै हुन्छ। हजुरहरू पनि यसै गरी घरमा नै सजिलैसित भेज थुक्पा बनाएर खाने प्रयास गर्नुहोला र मलाई भिडियो अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला। यदि हजुरहरूले यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब एकदमै सजिलो र स्वादिलो तरिकाबाट यो भेज थुक्पा बनाउनको लागि मैले एउटा भाँडो बसालेँ र त्यसमा मैले 1.5 लिटर पानी बसालेँ र त्यसमा अलिकति तेल, अलिकति बेसार र थोरै नुन पनि राखेर यसलाई उम्लिनको लागि छोडिदिएँ। अब यसरी उम्लिन लागिसके पछाडि मैले थुक्पाको लागि यो सिन्के चाउमिन लिएकी छु। थुक्पाको लागि चाहिँ यो सिन्के चाउमिन नै उपयुक्त हुन्छ। अब यसलाई पानीमा अलिकति नरम भइसके पछाडि चलाएर हामी यसलाई एकछिन छोडिदिन्छौँ। लगभग 6-7 मिनट पानीमा राम्रोसँग पकाइसके पछाडि यो राम्रोसँग पाक्छ र थिचेर हेर्दा यो मजाले थिचिने खालको हुन्छ। अब यतिको पाकिसके पछाडि एउटा स्ट्रेनरमा राखेर यसलाई चाहिँ हामी यसको पानी फाल्छौँ र यसलाई चिसो पानीले पखालेर अलिअलि तेल दलेर साइडमा राख्छौँ। अब यसरी चाउमिन हामीले बनाइसके पछाडि अब भेज थुक्पाको लागि चाहिने भेजिटेबल्सहरू काटेर तयार गर्छौँ। यसको लागि मैले गाजर, क्याप्सिकम, मसरुम, हरियो सिमी, बन्दागोबी, गोलभेडा काटेर मसिनो गरी राखेको हरियो खुर्सानी, लसुन र अदुवा, त्यसै गरी मसिनो गरी काटेको प्याज र थोरै मैले नुन र बेसार मात्र राखेर उमालेको गेडागुडी र सँगै धनियाँ पनि लिएकी छु। अब यति सबै भेजिटेबल्सहरू तयार गरिसके पछाडि अब हामी एउटा प्यान बसाल्छौँ र त्यो प्यानमा आवश्यकता अनुसार 2 चम्चा जति तेल राख्छौँ। यो तेल राम्रोसँग तातिसकेपछि मैले यसमा थोरै जिरा फुराएँ। यो जिरा राम्रोसँग फुरिसकेपछि अघि हामीले तयार गरेको हरियो खुर्सानी, लसुन र अदुवा, जसलाई चाहिँ हामीले मसिनो गरी काटेका थियौँ, यसलाई हामीले लगभग 1 मिनटसम्म राम्रोसँग यो तेलमा फुराउँछौँ। यो अदुवा, लसुन र हरियो खुर्सानी राम्रोसँग फुरिसकेपछि अब हामीले यसैमा प्याज पनि राम्रोसँग भुट्छौँ। हामीले लगभग 2 मिनट जति यो प्याजलाई भुट्छौँ र यसमा फेरि मसरुम राखिदिन्छौँ। मसरुमलाई पनि फेरि हामी लगभग 2 मिनट नै यो तेलमा राम्रोसँग भुट्छौँ। अब यतिको मसरुम र प्याज फ्राई भइसके पछाडि अब यसमा बाँकी हामी भेजिटेबल्सहरू राख्छौँ। यसमा मैले हरियो सिमी, गाजर, बन्दागोबी र क्याप्सिकमलाई पनि राखेँ। हजुरहरू भेजिटेबलमा चाहिँ आफूलाई मनपर्ने मनपर्ने भेजिटेबल्सहरू अरू पनि थप्न सक्नुहुनेछ र यसमा कुनै भेजिटेबल्स यदि मन पर्दैन भने हटाउन पनि सक्नुहुनेछ। अब एकछिन राम्रोसँग यो सबै भेजिटेबल्सहरू चलाई चलाई पकाइसकेपछि मैले यसमा अलिकति गोलभेडा पनि राखेँ र गोलभेडा राखेर फेरि 2 मिनट जति चलाएँ। अब यसमा मैले बेसार राखेँ। यो सँगै मैले जिरा र धनियाँको धुलो पनि राखेँ र स्वादअनुसार नुन पनि राखेँ। नुन चाहिँ हजुरहरू कतिको सुप राख्न चाहनुहुन्छ त्यसको आधारमा राख्नुहोला। सुप यदि थोरै नै राख्नुहुन्छ भने नुन पनि थोरै नै राख्नुहोला। यो सबै राखिसकेपछि मैले अघि तयार गरेको गेडागुडीलाई पनि यसैमा राखेकी छु। मैले यो गेडागुडी चाहिँ अघि उसिन्दाखेरि नै थोरै नुन र थोरै बेसार पनि राखेर उसिनेकी हुँ। अब यो गेडागुडी पनि राखिसकेपछि यसलाई हामी राम्रोसँग चलाएर फेरि 2-3 मिनट पकाउँछौँ। अब 2-3 मिनट पकाइसकेपछि अब चाहिँ यसमा हामी आवश्यकता हेरेर सुपको लागि पानी राख्छौँ। हजुरहरू कतिको सुप खान चाहनुहुन्छ त्यो अनुसार पानी राख्नुहोला। मैले चाहिँ यसमा 1 लिटर पानी राखेँ। हजुरहरू आवश्यकता अनुसार पानी राख्नुहोला। यसलाई पानी राखिसके पछाडि लगभग 6-7 मिनट राम्रोसँग पाक्ने गरी सानो आगोको फ्लेममा यसलाई पकाएँ। यसमा अब चाहिँ मैले मरिचको धुलो र थोरै टिमुरको धुलो पनि राखेकी छु। मलाई चाहिँ थुक्पामा टिमुरको धुलो राखेको असाध्यै मनपर्ने हुनाले राखेकी हुँ। हजुरहरूलाई यदि टिमुर राखेको मन पर्दैन भने नराख्न पनि सक्नुहुनेछ। र यो टिमुरको धुलो र मरिच राखिसके पछाडि यसलाई फेरि राम्रोसँग चलाएर लगभग फेरि 2-3 मिनट पकाउने। त्यसपछि अब चाहिँ हामी यसमा धनियाँ राखिदिन्छौँ र अब ग्यास बन्द गरेर निचोरेर राखेको एउटा र आधी कागतीको रसलाई पनि यसमा म राखिदिन्छु। अब यसलाई राम्रोसँग चलाइसके पछाडि यो हाम्रो एकदमै स्वादिलो र देख्दै खाउँ खाउँ लाग्दो भेजिटेबल सुप तयार भएको छ। अब हामी दुईजनालाई यो थुक्पा सर्भ गर्दैछौँ। मैले दुईटा बाउलमा यो भेज थुक्पालाई सर्भ गरेकी छु। मैले यो भेज थुक्पा सर्भ गर्दाखेरि माथिबाट थोरै मसिनो गरी काटेर राखेको धनियाँ र मसिनो गरी काटेर राखेको प्याज पनि राखेकी छु र माथिबाट आधी आधी कागतीको टुक्रा पनि राखेकी छु। हजुरहरू पनि घरमा सजिलै तरिकाबाट यसरी स्वादिलो भेज थुक्पा बनाएर खाने प्रयास गर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानल यदि पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मलाई केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि लेखिदिनुहोला र आफ्नो साथीभाइ र इष्टमित्रमा यो भिडियो सेयर पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।